साथीहरू नमस्ते, गुड मर्निङ। फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। हामी पनि यता सन्चै नै छौँ, आरामै छौँ चाहिँ भन्नु मिल्दैन। दुईजनै बिमारी भएर टाउको दुखेर नानाको चाहिँ के अरे रिङ्गटा चलेर हामी कहाँ गएको नि नाना?
मेडिकल गएको।
मेडिकल जाँदै गरेको नानालाई चेक गर्नु, प्रेसरहरू। म चाहिँ साथी गएको। अनि आजको भिडियो के कस्तो हुन्छ हस् त हेर्दै गर्नु होला। यहाँ फर्किएको मुन्टाहरू हो, युरिया मल लगाएर होला हौ, के के भन्छ
साह्रो मकै फलेको के यतातिर फेरि फलेको, हाम्रो त फल्दैन छ।
मुन्टाहरू राति आएर टपाक टपाक टिपेर लगेर खानु। कसले
मलाई बोजूले हिजो बोडीहरू सिमीहरू लैजाऊ, मुन्टाहरू लैजाऊ भन्दै थियो। म त मेरो अस्ति लिएको मुन्टा पनि त्यो एक छाप अलिकति पकाएर खाएँ, त्यत्तिकै ओइलियो।
मैले त ओइलेको भए पनि खाएँ है। म जहिले आउँदा यहीँ बस्छु है, शीतल हुन्छ यहाँ, हावा पनि आउँछ फेरि। योसम्म त स्कुलबाट सिधा पनि छ होइन बाटो, र यताबाट उयो बजारबाट उतो घर छ नि टिनको, अनि उतो ठाडो छेउमै त हो घर, त्यो यता टिनको फेरि अब फाल्टै त्यहाँदेखि नै
कति बजी आइपुग्छ होला बेलुका मात्रै आइपुग्छ होला है घर
खोइ छिटै आइपुग्छन् होला। अरू बेला फेरि त्यति गनाउँदैन, त्यति सुन्दिनँ। आज चाहिँ हटिया छ साथीहरू, मान्छे मान्छे।
सिधै आउँछ तान्न।
त्यो आँखा चाहिँ गरेर हिँड्नुमै के पनि नहेरौँ। त्यो हटियाको दिन खानु मन लाग्छ, कालो चस्मा किन्ने बेला भयो।
दिनु बाजे दिनु।
अमिलो चाहिँ कहाँ गनायो कसरी।
गाडीले छेकिन्छ हातै जाने अरे को त उहीँ गरे
त्यो टेम्पोले म चाहिँ कता हेर्दै हिँड्दैछु, झन् खोक्यो फेरि।
हिँडेर त हामी अर्डर गर्थ्यौँ।
राम्रो राम्रो पहिला पहिला त्यति बेला फेरि बल्ल बल्ल आएको भनेर मारे किनेर लानुहुन्छ होला होइन,
सबै कुरो त आवश्यक हो नि त।
आउनु पाइँदैन कामले भन्दै है। तर आज भोलि पहिला जस्तो कामको लोभ गर्दैन है। यता चाहिँ मान्छे छैन रहेछ हौ बजारमा त। कहाँ हो? ए
झन्डै खुरु खुरु उकालै झरेँ म त।
हुन्छ, चढ्दा माथि धुरीतिर पस्नु न, हिँड्नु नसकेर नि हो दाजु।
तिमीले हिँड्नै नसक्दा चाहिँ मरिँदैन होइन। त्यसको मतलब एक्सर्साइज कमी रहेछ भनेर मात्रै बुझिन्छ।
अगाडि खान्छु ल्याउने।
पानी चिसो छ त, कोही लाइन त आएको छैन त
शनिबार दिँदैन होला।
मेरो त।
आमाहरूले बोलाउनु भएकोले ल्याइदिँदैन होला यहाँ।
पानी कति खानुहुन्छ?
पानी त धेरै नै पिउँछु म।
पानी पानी पनि त्यस्तो धेरै पिउनु राम्रो त होइन, दिनको 2 लिटर त सक्नुपर्छ होइन।
हजुर, तिर्खै मर्दैन त।
अनि पहिलाभन्दा वेट घटेको बढेको?
बढेको अहिले।
बढेको हो।
हजुर, म 48 केजीमा थिएँ त, अहिले 52 देखाउँछ।
मतलब कतिको फरक आउँथ्यो तिमी?
म अस्ति कति वैशाखमा 48 केजी थियो, अहिले जेठ असारमा यति धेरै चक्कर चल्छ। म राति आधा रातदेखि आमामा यस्तो सुतिरहेको छु आँखा चिम्मा गरेर, यस्तो खोल्नै हुँदैन कि, त्यति धेरै चक्कर चल्छ।
122 60।
गाह्रो छ साथीहरू, बिमार मात्रै हुन्छ, भुस पुऱ्याएर बिमार मात्रै हुन्छ। म बिहान झन्डै मरिहालेको साथीहरू, नानीलाई खाना पनि पकाउनु नसकेको टाउको दुखेर इन्दिरा दिदीलाई सिटामोल मागेर खाएपछि चाहिँ अलिक सन्चो भयो अहिले चाहिँ भनौँ न।
हुन्छ। अनि भएन भने चाहिँ हामीले एकपल्ट सिबिसी
सानो भाइले त खतरा साइकल कुदाउँछ त, मलाई बाइक सिक्नु मन लागेको छ।
ब्लडको कम्पोजिसन हेर्नु छ, अनि त्यो पनि हेरौँला है। भिटामिन डीको कमी भइदिन्छ कहिले। 180 के कसो रहेछ अनि म पत्ता लगाइदिइहाल्छु समस्या।
यस्तो धेरै जतै सुतेर कता कतै एक्लै हिँड्नु पनि डर लाग्दो कि भकलक्क ढलियो भने त।
नानाको त प्रेसरहरू ठिकै रहेछ त है, किन
प्रेसर पनि ठिकै रहेछ त, कमजोरी नै मेरो प्रेसर त लो थियो आज कसरी ठिक भयो?
कमजोरी होला कि तपाईँले उकुस मुकुस फिल भएर हो त्यस्तो है?
कि त सास रोग भएर हो कि नि?
अँ त्यो उकुस मुकुस भयो भए मान्छे आफै अब बिमार हुनु थाल्छ नि त। मेरो नानी फर्स्ट फर्स्टमा कति बिमार भएको, मै त बिमार भएको।
अरू बेला किनेर त के गर्छ, सजाउनलाई लाउने हो।
कता कता हिँड्नु नि, ऊ के पो कोदोहरू रोप्दा
साडी साडी लाएर हिँड्नुभन्दा
झ्याल पनि छैन, त्यही भएर चाहिँ त्यस्तो भएको होला हौ जस्तै लाग्यो है।
बेला त ठिक छैन।
सबै प्रेसरहरू ठिकै भएपछि। पहिला म पनि त्यस्तो तपाईँ जस्तै रिङ्गटा चल्ने, टाउको चाम्रो हुने,
खल पसिना आउँछ के, चिसो पसिना आउँछ कि तातो पसिना, चिसो पसिना ल
आउने, त्यहाँदेखि एकैछिन टाउको चाम्रो हुने, एकैछिन होइन जस्तै छ्याङ्ग हुने, मरिन्छ जस्तै हुन्छ नि त फिल है टाउको दुख्नु।
सुतिरहन्छु त। मरिन्छ नै जस्तो के त्यो रिगाता सुतेर त भक्लक्कै नै त्यो एक करोड त्यो उयो सन्की गयो भने त अनि के गर्नु? तर रोग लाग्न लाग्ने।
तपाईँको कुन कुन हो रगत ग्रुप?
मेरो एबी।
ए
एबी।
मेरो ओ ए के पो थियो, एबी नै होला हौ, मिल्छ कि के हो? हाम्रो रिदमको चाहिँ ओ हो,
प्रायः आमा छोरा आमा बच्चाको त मिल्छ भन्छ, नमिल्दो रहेछ नि।
मिल्दैन है। आज त साथीहरू हटिया त राम्रो राम्रो राम्रो। ल साथीहरू हामी त गयौँ।
हजुर यहाँ
अब ओइ साँच्ची मम्मीले त सुर्ती पठाइदियो भन्दै थियो, मम्मीले सुर्ती पठाइदियो कान्छी, म त हाँस उठ्यो।
कसले? आँप हेरौँ नै अलिकति उयो
अब उता हेरौँ,
1 किलो लगिदिनु पऱ्यो हौ जलाउने र मेरी सानीलाई।
छिरौँ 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 छिरौँ। के हुन्छ खुट्टा? हाँ ओइ ऊ खानु के अरे आँप खानु हुँदैन अरे भन्दै थियो नि त।
लिन्दा कागतीको पैसा।
अब
आँप चाहिँ कता किन्नु हौ? यहाँबाट त 120 पो गरेको बेच्नु।
कसरी हो दाल? यहाँ ऊ परतिर 60 रुपियाँतिर पाइन्छ।
होइन होइन,
अझ त आँपको भाउ त नि सधैँ 60-90 रुपियाँमा पाइन्छ। ओइ हटिया बिना त किन आज महँगो?
उता अन्त नि
किन यहाँ राजनीति?
120।
यहाँ छ उयो आँप हो, त्यहाँ किन्नु।
कसरी हो? आँप कसरी?
कसरी कसरी सुन्दिनँ कि फेरि कसरी भन्नु थाल्छ त।
अनि तातो
ओइ काँचो छ त। ला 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 अफ अफ अफ। यहाँ सोध्नु
यो पनि आँप नै हो।
आज किन आँप नराम्रो आयो नि?
माथि जानु पर्यो भाइकोमा।
यहाँ सोध्नु
आँप कसरी हो?
अब भोलितिर आउनुपर्छ, सस्तो भइरहेको हुन्छ। अझै खानुपर्ने छ भनेर के छ?
होइन, आएको बेला लगिदिन्छु उसलाई भनेको नि, बजार आएको के न के भनेर। के जति किनिदिनु पर्छ बर 5 रुपियाँको त।
के हुन्छ त, जे पनि खाने नै त हो। नबुझेको कुरा मैले यही हो के, बाटो बाटो बसिराखेको हुन्छ त।
सबै त्यहाँदेखि छिरेको त्यो प्यासेजबाट छिरेको त्यहाँ तल्लोपट्टि किचन, त्यहाँदेखि तल्लो उताको जाँडो पकाउने ठाउँ, त्यहाँदेखि त्यहाँ किचनको यस्तोमा बाथरुम टोइलेट, अनि त्यहीँ त्यो घिउ फलहरू फलेको।
टिप्दै खानु किचन एउटा
किचनको यसो झेल भएको त मलाई मिन पर्दैन, मिन पर्दैन।
सटर बान्दा
माथि होला बजारमा व्यापार कहाँ छ?
दाजुको हो,
को दाजु?
बलराम दाजुको
तिम्रो बलराम चाहिँ म चिन्छु त।
त्यो के अरे
कतिजना चाहिँ लाउरे हौ यो भाउजूको भाइहरू, भाइ दाजुहरू?
खोइ त्यो त म त आमाहरूले नै सोध्नुपर्छ हौ। अनि यो बाजे कहाँदेखि आएको? हाम्रो बाउ पनि यसरी नआउनु हुँदैन।
बाउ त भर्खरकै छन् होला।
रोजनसँग हामी दुई आउँदा रोजनले यहाँ लडाएर मलाई यति गाउँ
अस्ति हाम्रो मेरी सानेसँग अनि उसको बाउ जलनेको बाउ म मेरी साने जाँदै थियौँ, यहाँ को त नेरी पुक्रुकै त लडेर धन्न म खुट्टा टेक्नु पाएछु र मेरी सानेलाई चाहिँ उचाली झारेँ।
लड्नुभयो।
त्यो एउटा टायर हुन्छ एक घ्याचक्क भयो भने
फेरि हाम्रो बुढा चाहिँ अग्लो अग्लो छ र यसो यसो गर्दै लान्छ रहेछ नि। ओ अग्लो मान्छेले त यसो गरेर के भुइँ टेक्दै तपाईँले कुदाउनु मलाई लानु गरे देउराली माथि पानी ट्याङ्कीतिर
अन्त अग्लो अग्लो मान्छेको त झट्टै अहिलेसम्म साइकल त चलाएको छैन।
सिकौँ न घरको छाना के अरे एउटा टिकटकमा हेरेको थिएँ कि भाइ भाइ के भयो भनेर लडेँ अनि हेलमेटसँग, अनि खोइ गाडीमा त माथि ऊको के अरे बिजुलीको पोल माथि थियो तारमा अल्झिन।
म त डर लाग्छ। रुख
मेरो रिदम उसको ठुलो मम्मीकोमा पठाइदिनु पऱ्यो,
गइसक्यो होला रुङ्गा।
भए गइसक्यो नि। ए डिउले त उकुस र मुको यति पो आयो त मेरो त।
किन त्यहाँ पुग्लो हो, किन घिच्नु परेको? जे भेट्यो त्यही घिच्यो। अनि।
ल जानु है नाना। ल साथीहरू, म चाहिँ रुम आइसकेँ। नाना चाहिँ उता उहाँको रुम जानुभयो। अनि मेरो रिदम चाहिँ यस्तो ज्ञानी छ कि कोठामा आफै बस्छ। बाजे बोजू पनि हुनुहुन्छ नि तल, घर बेटी दिदी दाजु पनि हुनुहुन्छ नि, हेर्नुहुन्छ उहाँले पनि। अनि देमा बिमार भएर लगेर गएको कि माथि हस्पिटल, सुई लाउनु लग्यो कि माथि। कुन के खाने अब भिडियो टुङ्गाउँ अनि। ल ल साथीहरू, आजको भिडियो चाहिँ म यहीँ टुङ्गाउनु पऱ्यो। तपाईँहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट अनि सब्सक्राइब गर्नु भएको छैन भए सब्सक्राइब गरिदिनु होला। अनि अर्को भिडियोमा भेटाउने नै छौँ। आजको लागि बाई बाई, बाई बाई गरिदिनु छोरा।